Any kind of task. लगाउनुहोस्, जुन काम पनि गर्न सक्छ कि आजकल कम्प्युटर के गर्न सक्दैन, जे पनि गर्न सक्छ नि। त्यसै गरी के भयो, भर्सटाइल मेसिन भयो। त्यो कस्तो भयो, एकदम भर्सटाइल मेसिन छ कि, एकदम चप्पै भर्सटाइल, एकदम मजाको भर्सटाइल नै छ कति कुरा होइन। सो मजाले बुझ्न सकिन्छ, त्यस्तो गाह्रो केही छैन। At one instance it may be solving a complex problem. एकैछिनमा त्यसले कम्प्लेक्स प्रब्लम सल्भिङ गरेको हुनसक्छ, सल्भिङ अ कम्प्लेक्स प्रब्लम होइन। And the very next moment it may be playing simple card, simple and cards. So जस्तोमा पनि के हुने भयो, मजाले के हुने भयो त, टक्क लाएर आफ्नो सेटअप सेट गर्न सक्ने भयो। सो यस्तो टाइपको के हुन्छ त भन्दाखेरि चाहिँ इन्फर्मेसन्सहरू ग्यादर भए त। सो यति पढिसकेपछि एउटा लेभलसम्म हाम्रो डाटाहरू मिलिहाल्यो होइन। सो मजाले हेर्न सक्नुहुन्छ, अब त्यस्तो गाह्रो केही पनि छैन, हेर्दा मात्र गाह्रो लाग्यो तर त्यस्तो गाह्रो केही पनि छैन कि खास। एकदम 36 मा। सो अब पढौँ जेनेरेसन अफ कम्प्युटर, के अरे generation of computer. So generation of computer, so generation of computer. So generation of computer भनेको के हो त भन्दाखेरि चाहिँ त्यो ठुलो कुरो केही पनि छैन। There are total five computer generations known till today, known till today. So आजसम्म हामीलाई थाहा भएको मध्येबाट जम्मा कतिवटा जेनेरेसन छन्, पाँचवटा कम्प्युटर जेनेरेसन छन्। सो के के हुन्छ भन्दाखेरि चाहिँ first generation, second generation, third generation. So first generation, second generation, third generation मात्र याद गरेर हुँदैन। सो तपाईँले कुन कुन याद गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड जेनेरेसन याद गरेर मात्र पनि भएन। तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा तपाईँले नन गर्नुपर्ने हुन्छ फर्स्ट जेनेरेसन, के अरे first generation of computer. के अरे फर्स्ट जेनेरेसन अफ कम्प्युटर कहिलेदेखि कहिले कहिले हुन्छ, 1946देखि 1959सम्म। कति अरे 1946देखि 1959सम्म। अनि अर्को छ second generation of computer होइन। So second generation of computer कहिलेदेखि स्टार्ट हुनुभयो त, जहिलेदेखि भयो 1959देखि कहिलेसम्म छ भन्नुहुन्छ भने 1965सम्म छन्। कति अरे 1965, कति अरे 1965। सो 1965सम्म के छ त भन्दाखेरि चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर चलेको थियो। अब जान पऱ्यो थर्ड जेनेरेसन अफ कम्प्युटरमा। केमा जानु पऱ्यो अरे थर्ड जेनेरेसन अफ कम्प्युटर। यो डेट लेख्नु भयो भने बब्बालमा छ है अफ कम्प्युटर। सो कम्प्युटर कतिदेखि छ त भन्नुहुन्छ भने 1965देखि 1971सम्मको के हुन्छ भनेपछि that is third generation. 1971सम्मका के हुन्छन्, थर्ड जेनेरेसन हुन्छन्। फोर्थ जेनेरेसन भनेको के हुन्छ भनेपछि फोर्थ जेनेरेसन लेख्नु, फोर्थ जेनेरेसन अफ कम्प्युटर होइन। सो फोर्थ जेनेरेसन अफ कम्प्युटरमा के के हुन्छ भन्दाखेरि चाहिँ कहिले कहिलेदेखिका फोर्थ जेनेरेसन हुन्छ, 1971देखि कहिलेसम्मका कम्प्युटरलाई फोर्थ जेनेरेसन भनिन्छ भन्दाखेरि चाहिँ 1980सम्मका के हुन्छन् भन्दाखेरि चाहिँ जेनेरेसनलाई के भनिन्छ, फोर्थ जेनेरेसन कम्प्युटर भनिन्छ है त। सो अब जानु पऱ्यो फिफ्थ जेनेरेसनमा। सो फिफ्थ जेनेरेसन भनेका कहाँका कम्प्युटर हुन् त? फिफ्थ जेनेरेसनका कम्प्युटर भनेका 1980देखि आजसम्म भनेका टिल टुडे बनेका कम्प्युटरहरूलाई के भनिन्छ त भन्दाखेरि चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटर भनिन्छ। सो फिफ्थ जेनेरेसन भनेको के हो, मोडर्न कम्प्युटर हो है त। सो हरेकको मजाले के गर्नु पऱ्यो भने चाहिँ बुझ्नु पऱ्यो, त्यो कुनै अप्ठ्यारो मान्नै भएन, मजाले यति मजाले बुझ्नु पऱ्यो कि नि तपाईँलाई केही टेन्सनै नहोस्, यस्तो खतरा तरिकाले बुझ्नु पऱ्यो।
केही समस्या, केही